यदि तपाईसँग तस्कर पिखुवा खोला हाइड्रो पावर लिमिटेडको आइपिओ छ भने यो भिडियो तपाईहरुको लागि नै हो। र यो भिडियो चाहिँ एकदम नै स्पेशल हुनेवाला छ, किनकि तस्कर पिखुवा खोला हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा चाहिँ आज हामी एकदम नै डिटेल एनालिसिस गर्न जाँदैछौँ र यसमा भनेको तपाईको बोथ टेक्निकल र फन्डामेन्टल कुराहरू पनि हामी बुझ्ने नै छौँ। र तस्कर पिखुवा हाइड्रो पावरले आजको दिनमा हेर्नुहुन्छ भने यो 603 रुपियाँमा चाहिँ आज क्लोज भएको छ र 15% बढेर चाहिँ आज क्लोजिङ दिएको छ। भनेपछि अब हिजो आज र अस्तिको दिनहरूमा हेर्नुहुन्छ भने तपाईको भोल्युम चाहिँ तपाईको 2 देखि 300 को बीचमा चाहिँ भोल्युम्सहरू आइरहेको छ। तर आज 81 हेर्नुहुन्छ भने भोल्युम भने तपाईको 630 किताको कारोबार चाहिँ भएको छ। भनेपछि तपाईको चाहिँ केही दिनहरूमा चाहिँ 200-300 भोल्युममा कारोबार भइरहेको तस्कर पिखुवा हाइड्रो पावर आज 81 630 किताको चाहिँ आज कारोबार भएको छ। भनेपछि अब यसको यात्रा भने 2 देखि 3 वटा सर्किटसम्म मात्र हुने सक्ने देखिन्छ। पछि चाहिँ एउटा राम्रो सप्लाई आउन सक्ने चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ हैन। अहिले भनेको 1000 मुनि तपाईको भोल्युम आइरहेको छ भनेपछि यदि त्यो तपाईको 1000 देखि अथवा चाहिँ 5000 10,000 को जब भोल्युम आउन थाल्छ त्यसको भोलिपल्ट चाहिँ हामी एकदम नै अलर्ट हुनुपर्ने हुन्छ है त। सो अब यो भोल्युम चाहिँ 81 अब केही गरी बढ्ने क्रम नै जारी रह्यो भने चाहिँ अबको केही दिनमा चाहिँ यसको चाहिँ सप्लाई आउने चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ। अब यसको लागि चाहिँ म्याक्सिमम चाहिँ तपाईहरुले यदि हेर्न खोजिराख्नु भएको छ भने यसको लागि चाहिँ प्राइस चाहिँ 800 देखि 900 को प्राइस रेन्जमा चाहिँ एकचोटि तपाईले राम्ररी ध्यान दिएर हेर्नुपर्ने हुन्छ, किनकि त्यो एरियामा चाहिँ बढी प्राय जस्तो चाहिँ सप्लाई आउने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ है त। सो र यही सन्दर्भमा हामी तस्कर पिखुवाको बारेमा चाहिँ एकचोटि एकदम राम्ररी डिटेलमा बुझ्नेछौँ है त। यदि तपाईसँग चाहिँ अलरेडी यो सेयर चाहिँ तपाईको डिम्याट खातामा छ भने यदि तपाई पनि एउटा एज अ लगानीकर्ताको रूपमा पनि तपाईहरुले चाहिँ यो कम्पनीको बारे चाहिँ केही चिजहरू चाहिँ बुझ्नुपर्ने हुन्छ, ताकि तपाईले चाहिँ यो कम्पनीलाई चाहिँ अझै होल्ड गर्ने कि अथवा चाहिँ तपाईले चाहिँ केही एउटा प्राइस पोइन्टमा पुगिसकेपछि चाहिँ बेच्ने हो भन्ने कुराको बारेमा चाहिँ तपाईहरुले यो भिडियोमा हेरेर चाहिँ तपाईले थाहा पाउन सक्नुहुन्छ। त्यसैले एउटा लगानीकर्ता भएको कारणले गर्दाखेरि पनि तपाईले चाहिँ यो कम्पनीको बारेमा चाहिँ केही डिटेल कुराहरू चाहिँ तपाईहरुले बुझ्नै पर्ने हुन्छ। र सबैभन्दा यसको ठूलो प्रश्न के हो भन्दाखेरि यो हाइड्रो पावर कम्पनी कस्तो हो, अब यसले जनताबाट करोडौं रुपियाँ किन उठायो, यो कम्पनीको भविष्य कस्तो छ र नेप्सेमा सूचीकृत भइसकेपछि यसको सेयरलाई होल्ड गरेर राख्ने कि सुरुमै बेचेर नाफा बुक गर्ने। र आज हामी यस कम्पनीको आम्दानी, ऋण, भविष्यको योजना र वित्तीय रिपोर्टको एउटा एउटा भित्री रहस्य खोल्नेछौँ। अब भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ र एक सेकेन्ड पनि मिस नगर्नुहोला। त्यसैले सबैभन्दा पहिलो बुझौँ यो कम्पनी कस्तो हो। तस्कर पिखुवा खोला हाइड्रो पावर लिमिटेड सन् 2014 मा एउटा प्राइभेट कम्पनीको रूपमा दर्ता भएको थियो। सन् 2021 मा यो पब्लिक लिमिटेडमा परिणत भयो। यस कम्पनीको मुख्य परियोजना भनेको पूर्वी नेपालको भोजपुर जिल्ला अवस्थित 8 मेगावाट क्षमताको पिखुवा खोला जलविद्युत आयोजना हो। यो कुनै बन्दै गरेको आयोजना होइन। यसले त 2078 सालको चैतदेखि नै व्यावसायिक रूपमा बिजुली उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणलाई बेचिरहेको छ। अर्थात् कम्पनीले पैसा कमाउन सुरु गरिसकेको छ। अब कुरा गरौँ जनताबाट कति पैसा उठायो र कसरी बाँडफाँड गर्यो। कम्पनीको कुल जारी पुँजी 1 अर्ब 20 करोड रुपियाँ हो। यसले कुल पुँजीको 35.26% अर्थात् 42,30,668 किता सेयर सर्वसाधारणका लागि छुट्याइएको थियो, जसको मूल्य 42 करोड 30 लाख रुपियाँ भन्दा बढी हुन्छ। अब यसलाई कम्पनीले यसरी बाँडफाँड गरेको थियो। 10% जुन 12 लाख किता छ त्यो चाहिँ भोजपुर आयोजनाका प्रभावित स्थानीयका लागि र 10% 30,03,000 किता वैदेशिक रोजगारमा रहेको नेपालीहरूका लागि र 2% 60,613 किता आफ्नो कर्मचारीहरूको लागि भने 5% जुन चाहिँ 1,51,000 किता म्युचुअल फन्डहरूको लागि र बाँकी 25,15,455 किता सेयर हामी जस्तो आम सर्वसाधारणहरूका लागि बाँडफाँड गरियो। अब बाँकी रह्यो 64.74% सेयर भने कम्पनीका संस्थापकहरूको हातमा छ। अब तपाईको मनमा आउन सक्छ कि आयोजना त पहिले नै बनिसकेको थियो र बिजुली पनि बेचिरहेको थियो, अनि अहिले आएर जनताबाट चाहिँ किन करोडौं रुपियाँ उठाएको त? अब यसको पछाडि दुईवटा मुख्य कारणहरू छन्। पहिलो कारण भनेको ऋण भुक्तानी यानि कि डेप्ट रिपेमेन्ट। यो 8 मेगावाटको आयोजना बनाउन कुल 1 अर्ब 78 करोड रुपियाँ खर्च भएको थियो, जसमा 70% रकम सिटिजन ब्याङ्क र माछापुच्छ्रे ब्याङ्कबाट ऋण लिएको थियो। आइपिओबाट सङ्कलन गरिएको पैसा ठूलो हिस्सा कम्पनीले यो ब्याङ्कको ऋण र ब्याज तिर्न प्रयोग गर्नेछ। ऋण घटेपछि कम्पनीको ब्याज खर्च जोगिन्छ र नाफा सिधै बढ्छ। दोस्रो चरण भनेको भविष्यको व्यापार विस्तार र चालु पुँजी। कम्पनीले यो पैसा आयोजनाको मर्मत र दैनिक सञ्चालन सहज बनाउन प्रयोग गर्ने योजना बनाएको छ। साथै संस्थापकहरूले यस क्षेत्रमा अन्य साना जलविद्युत परियोजना वा आयोजकहरूमा पनि साझेदारी गरेका छन्। अब जाउँ सबैभन्दा महत्त्वपूर्ण पाटो, यो कम्पनीको वित्तीय रिपोर्ट कस्तो छ त? के यो बलियो छ? अब क्रेडिट रेटिङ नेपालले यसलाई केयर NPBB+ rating दिएको छ। यसको मतलब कम्पनीमा लगानी गर्दा मध्यम खालको जोखिम छ, न त यो धेरै सुरक्षित छ न धेरै डुब्ने खालको पनि छ। तर एउटा सकारात्मक कुरा के छ भने वित्तीय वर्ष 2081मा यसको कुल सञ्चालन आम्दानी बढेर 36 करोड रुपैयाँ पुगेको थियो, जुन अघिल्लो वर्ष मात्र 16 करोड जति थियो। आम्दानी यति धेरै बढ्नुको कारण के हो भने यसको छिमेकी योजना 9.5 मेगावाटको तस्कर क्यास्केडसँग यसले पानीको बहाव सेयर गर्छ, जसबाट यसले छिट्टै रोयल्टी वा अतिरिक्त आम्दानी प्राप्त गर्छ। साथै पहिलो भोजपुर सबस्टेसनमा ट्रान्समिसन लाइनको समस्या हुँदा यसको बिजुली धेरै खेर जान्थ्यो, तर अहिले त्यो समस्या हल भएर कोशी कोरिडोरको 132 केभी लाइनमा जोडिएको यसको क्षमता उपयोग 63% बाट बढेर 86% सम्म पुगेको छ। यो लगानीकर्ताहरूको लागि निकै राम्रो खबर हो। त्यसो भए अन्तिम निष्कर्ष के हो त? के तस्कर पिखुवा खोला हाइड्रो पावर एउटा राम्रो कम्पनी हो त? हेर्नुहोस्, आइपिओ परेकाहरूका लागि यो विन विन अवस्था हो। 100 रुपियाँमा पाएको सेयर नेप्सेमा सूचीकृत भइसकेपछि यसको मूल्य ओपनिङ रेन्ज 100 देखि 300 को बीचबाट सुरु भएर माग बढी हुँदा माथि जाने सम्भावना रहन्छ। अब यदि तपाईँ छोटो अवधिको कारोबार सर्ट टर्म ट्रेडर हुनुहुन्छ र बजारमा बुल रन चलेको बेला राम्रो नाफा देखिन्छ भने केही सर्किट लागेपछि बेचेर निस्कन सक्नुहुन्छ। तर यदि तपाईँ दीर्घकालीन लगानीकर्ता यानि कि लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने कम्पनीले बैंकको ऋण घटाउँदै लगेको र अतिरिक्त आम्दानी गरिरहेको आगामी 2 देखि 3 वर्षमा यसले राम्रो लाभांश दिन सक्ने क्षमता पनि राख्छ। त्यसैले यसलाई कम्तीमा केही समय पोर्टफोलियोमा होल्ड गरेर राख्नु पनि एउटा बुद्धिमानी पनि हुनेछ। सो यो थियो बुझ्ने चाहनेहरूको लागि कम्पनी कस्तो छ, कम्पनीले चाहिँ गर्न चाहिँ के खोजेको हो, कम्पनीले चाहिँ आफ्नो पब्लिकसँग उठाएर चाहिँ आगामी दिनहरूमा चाहिँ के कस्तो प्लानहरू गर्न लागेको छ भन्ने कुराको बारेमा पनि तपाईँहरूले बुझ्नु नै भइहाल्यो। यदि होइन तपाईँ चाहिँ एकदम नै सर्ट टर्म ट्रेडर हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब यो त 800-900 1000 पुगिसकेपछि त म त बेचिदिन्छु भन्ने यदि तपाईँलाई लाग्छ भन्नुहुन्छ भने पनि यसमा चाहिँ तपाईँहरूले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँले मेनली भनेको भोल्युम हेर्नुपर्ने हुन्छ। जब सर्किट लाग्दै गर्दाखेरि तपाईँको भोल्युम बढ्दै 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 गइरहेको छ भने एक्कासी एकदम हाई भोल्युम आएको छ र सर्किट पनि लागिरहेको छ भने त्यो टाइममा चाहिँ बेच्नु एकदम नै बुद्धिमानी हुन्छ है। त्यसको भोलिपल्ट भनेको प्रायः जस्तो के हुन्छ भन्दाखेरि त्यो घट्ने नै गर्छ, चाहे जतिसुकै भोल्युम आओस् होइन। तपाईँलाई 100 रुपियाँमा परेको हो, 100को तपाईँलाई 1000 भइसक्यो होइन, तपाईँको 1000को 10,000 भइसक्यो भनेपछि तपाईँले त्यहाँनिर कुनै पनि खालको सोच्नुपर्ने कुरा नै हुँदैन। तपाईँले चाहिँ त्यसलाई चाहिँ मजाले चाहिँ बेचेर तपाईँले आफ्नो क्यास इन गर्न सक्नुहुन्छ र त्यसलाई बेचेर अरू कुनै एउटा राम्रो फन्डामेन्टल राम्रो भएको कम्पनीमा पनि लगाउन सक्नुहुन्छ। तस्कर पिखुवाको आयोजनाहरू पनि भविष्यमा राम्रै हुनेवाला छ र यसले भविष्यमा केही राम्रो चिजहरू पनि गर्नेवाला छ र यसको लागि भने हामीले यसको अब आउन लागेको रिपोर्ट्सहरू पनि कुर्नुपर्ने हुन्छ र त्यो आधारले पनि हामीले एउटा राम्रो एनालिसिस पनि गर्न मिल्यो। त्यसैले सर्ट टर्ममा चाहिँ बेच्न चाहनेहरूको लागि चाहिँ आज 630 को किताको भोल्युम आएको छ भने तपाईँहरूले चाहिँ अब के गर्न सक्नुहुन्छ भन्दाखेरि जब जब एउटा 10,000को 5,000को 2-3 हजारको भोल्युमहरू आउन थाल्छ त्यो टाइममा चाहिँ तपाईँ चाहिँ अलिकति अलर्ट भएर चाहिँ तपाईँ चाहिँ बस्नुपर्ने हुन्छ होइन। त्यसपछि चाहिँ अनि तपाईँले चाहिँ बेच्नको लागि चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले यसलाई कति मूल्य पुगेपछि बेच्नुहुन्छ तल कमेन्ट बक्समा पनि पक्कै लेख्नुहोला। भिडियो मन परेमा लाइक र च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला र अर्को भिडियोमा हामी भेट्ने नै छौँ। Thank you for watching, take care and good bye.